काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रमा अनाधिकृत रूपमा बनाइएका संरचनामाथि डोजर चलाएको छ। आइतबार थापाथली स्थित राम मन्दिर परिसरमा अनाधिकृत रूपमा बनाइएका संरचनामाथि महानगरले डोजर चलाएको हो। ऐतिहासिक सम्पदा क्षेत्र संरक्षण गर्ने अभियान अन्तर्गत थापाथली स्थित राम मन्दिर परिसरमा अवैध रूपमा निर्माण भएका भौतिक संरचनाहरू भत्काएको छ। आइतबार बिहानै डोजरसहित पुगेको महानगरको टोलीले मन्दिर परिसर आसपासका अतिक्रमित संरचना हटाएको हो। महानगरका अनुसार सम्पदा क्षेत्र अन्तर्गत पर्ने भएकाले त्यस क्षेत्रमा कुनै पनि नयाँ संरचना निर्माण गर्न निषेध रहेको छ। त्यसैले सम्पदा क्षेत्र खुल्ला राख्ने र संरक्षण गर्ने उद्देश्यले अवैध रूपमा बनेका संरचनाहरू हटाइएको काठमाडौँ महानगरले जनाएको छ। उक्त अभियानका क्रममा राम मन्दिर परिसरभित्र रहेको ट्राफिक प्रहरी प्रभागको भवन पनि भत्काउने तयारी गरिएको थियो, तर जिल्ला प्रशासन कार्यालय सिडिएको पत्राचारपछि महानगरको टोली फिर्ता भएको छ। महानगर प्रहरीले सम्पदा क्षेत्र खुल्ला राख्ने र संरक्षण गर्ने उद्देश्यका साथ थापाथली क्षेत्रमा रहेका अन्य अवैध भौतिक संरचना भत्काएको भए पनि प्रभाग नभत्काइने महानगरपालिकाका वडा नम्बर 11 का अध्यक्ष हिरालाल ताण्डुकारले जानकारी दिए। उनका अनुसार प्रहरीहरूलाई बस्न समेत समस्या भएको अवस्थामा प्रभागको पुरानो भवन निर्माण नहुन्जेलसम्म भत्काउन नदिइने उनको भनाइ छ।
गुठीसँग पनि सल्लाह गर्नु पर्यो, हामी वडामा बसेका छौँ, वडासँग पनि सल्लाह गर्नु पर्यो। सल्लाह गरेर यो गर्दा यो कारण यो हो। अहिले तपाईँले भने जस्तै सम्पदाले छेक्यो, सम्पदाले छेकेर बनाएको काम हो भनेदेखि त त्यसमा सल्लाह सौते त हुनु पर्यो नि। त्यहाँ एक ठाउँमा बसेर निर्णय गरेर अनि त्यो नगर प्रहरी आएर भड्काउनु भने पनि काम हुन्छ। अनि अर्को पनि के मलाई शङ्का लाग्यो भने नि, अहिले तपाईँको प्रश्नमा अहिले जेनजीको आन्दोलनको नाममा जति पनि पुलिसहरू जल्यो नि, भड्क्यो नि, त्यो भड्काउन नसकेको, भड्केको त भड्क्यो, भड्काउन नसकेन अब भड्काउनु पर्छ भनेर आएको हो कि जस्तो लाग्यो मलाई।
जिल्ला प्रशासन कार्यालयले पनि प्रहरी प्रभाग र महानगरको पुरानो वडा कार्यालय दुवै संरचना अस्थायी रूपमा सञ्चालनमा रहेको र स्थानान्तरण गर्न केही समय लाग्ने भन्दै तत्काल नभत्काउन आग्रह गरेको हो। महानगर र काठमाडौँ उपत्यका विकास प्राधिकरण केभिडिएले सम्पूर्ण अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने अभियान सुरु गरेका छन्। गत असोज 2 गते भएको संयुक्त बैठकले मापदण्ड विपरीत बनेका संरचना र अतिक्रमित जग्गा 7 दिनभित्र खाली गर्न निर्देशन दिएको थियो। निर्देशन अनुसार समयसीमाभित्र अतिक्रमण नहटाए जबरजस्ती कारबाही गरी संरचना भत्काउने चेतावनी दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सार्वजनिक सम्पत्ति संरक्षण गर्ने जिम्मेवारी स्थानीय तहकै भएकाले ऐनको उल्लङ्घन गर्नेहरूमाथि कारबाही अघि बढाइने महानगरले स्पष्ट गरेको छ। प्राधिकरणको प्रारम्भिक विवरण अनुसार पहिलो चरणमा धोबीखोला करिडोरमा पर्ने 186 रोपनी सार्वजनिक जग्गा खाली गराइने तयारी रहेको छ। यी जग्गाहरू काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिकाभित्र पर्दछन्। अतिक्रमणको सूचीमा विद्यालय, कलेजदेखि निजी व्यवसायहरूसम्म परेका छन्। केभिडिएको तथ्याङ्क अनुसार अक्सिडेन्टल स्कुल बुद्धनगर 10 रोपनी 7 आना, किङ्स कलेज बबरमहल 1 रोपनी 8 आना 1 पैसा 3 दाम, इच्छुक सांस्कृतिक प्रतिष्ठान अनामनगर 6 रोपनी 15 आना 1 पैसा 1 दाम, धनन्तरी फुटसल 6 रोपनी 9 आना 2 पैसा 3 दाम, राजधानी पेट्रोल पम्प अगाडि 8 रोपनी 1 आना 1 दाम, त्यस्तै निलोपुल घले बस्ती, भत्केको पुल, बैजनी पुल र कालोपुल आसपासका पनि दर्जनौं रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएको छ। बुढानीलकण्ठ नगरपालिकाभित्रका एचआर पेट्रोल पम्प र लोयलिटी स्कुलले क्रमशः 70 रोपनी 11 आना 3 पैसा र 5 रोपनी 6 आना 3 पैसा 2 दाम जग्गा मिचेको विवरणमा उल्लेख रहेको छ। केबिडिएले विगतमा पनि मापदण्ड विपरीत प्लटिङ र जग्गा कारोबार नियन्त्रण गर्ने प्रयास गरे पनि अतिक्रमण रोकथाम ठोस प्रगति हुन सकेको थिएन। 3 वर्ष अघि थापाथलीमा सुकुम बस्ती हटाउने क्रममा स्थानीय प्रतिकार भएपछि महानगरले डोजर अभियान रोक्नु परेको थियो। त्यसबेला महानगर प्रहरी घाइते समेत भएका थिए। तर यसपटक महानगरले प्रहरी प्रशासन र सङ्घीय सरकारसँग सहकार्य गर्दै सम्पदा र सार्वजनिक सम्पत्ति पुनःप्राप्त गर्ने दृढ सङ्कल्प लिएको छ। थापाथलीको राम मन्दिर परिसरमा सुरु गरिएको यो अभियान केवल अवैध संरचना भत्काउने मात्र होइन, सम्पदा संरक्षण र सार्वजनिक जग्गा पुनःप्राप्त गर्ने राष्ट्रिय अभियानको प्रारम्भिक रूप हो।
महानगर र प्राधिकरणको संयुक्त कदमले राजधानीमा फैलिँदै गएको अतिक्रमण नियन्त्रणमा निर्णायक मोड ल्याउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।